My channel. Please like, comment, share and subscribe.
Hello and नमस्ते, स्वागत छ यहाँहरूलाई कुलिनरी आर्ट्स कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। आजको यस भिडियोमा मैले यहाँहरू समक्ष फ्रेन्च फ्राइज र पोट्याटो क्र्याकर्सको रेसिपी लिएर आएको छु। फ्रेन्च फ्राइज र क्र्याकर्स कसरी बनाउने, कटिङदेखि प्लेटिङसम्मको सम्पूर्ण कामहरू विस्तृत रूपमा देखाउनेछु। साथै भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाई हेर्नुहुन पनि अनुरोध गर्दछु। फ्रेन्च फ्राइजको लागि मैले ठुलो साइजको पोट्याटोलाई वास पिल रिवास गरिराखेको छु। त्यसपछि फ्रेन्च फ्राइजको लागि चाहिने उपयुक्त साइज ब्याटोनेट कटमा यसलाई काट्नेछु। भेजिटेबल कटिङ र प्रयोग सम्बन्धी विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने माथिको लिङ्कमा क्लिक गरी हेर्नुहुन अनुरोध गर्दछु। यसरी फ्रेन्च फ्राइजको लागि काटेर राखेको आलुलाई यसको स्टार्च हटाउनको लागि दुई तीनपल्ट राम्रोसँग पखालेर अथवा पानी सङ्लो नभइन्जेल पखाल्नुपर्छ। साथै बोक्रा निकालेको आलुलाई धेरै समय बाहिर राख्दा आलुमा भएको स्टार्चले गर्दा अक्सिजनमा घुलमिल भई आलु कालो हुने गर्दछ। यसकारण जहिले पनि पिल गरेको आलुलाई पानीमा डुबाएर राख्नुपर्दछ। पोट्याटो क्र्याकर्स बनाउनको लागि मैले यस्तो खालको नाइफ प्रयोग गरेको छु। क्र्याकर्सको लागि आलुलाई स्लाइस गर्नेछु। स्लाइस गर्नको लागि यस्तो नाइफ प्रयोग गर्दा पोट्याटो स्लाइस राम्रो देखिन्छ। धेरै पातलो स्लाइस गर्दा तेलमा पकाउने बेलामा चाँडो डढ्ने हुन सक्छ, त्यसैले मैले चाँडो नडढोस् भन्नको लागि लगभग 2 mm थिकमा काटेको छु। यसलाई पनि स्टार्च हटाउनको लागि दुई तीनचोटि पानीमा पखाली डुबाएर राखेको छु। फ्रेन्च फ्राइज बनाउनको लागि चिसो पानीमा नुन साथै भिनेगर राखेको छु। नुनले स्वाद बढाउन साथै भिनेगरले क्रन्ची बनाउन मद्दत गर्दछ। त्यसपछि अघि काटेर राखेको आलुलाई चिसो पानीबाट नै सुरु गरी लगभग 60% पाक्ने गरी हल्का सिमरिङ टेम्परेचरमा पकाउनु पर्दछ। खास गरी हार्डवुड भेजिटेबल्सहरू उमाल्दा जहिले पनि चिसो पानीमा राखी सुरु गर्नुपर्छ। तातो पानीमा राखेर पकाउँदा बाहिरी भाग बढी पाक्ने साथै भित्री भाग नपाक्ने हुनसक्छ। त्यसैले सबै भागसँगै पाकोस् भन्नको लागि चिसो पानीबाट पकाउन सुरु गर्नुपर्छ। आलु हाफ बोइल भइसकेपछि कोलेन्डरमा राखी पानी हटाउने साथै धेरै क्वान्टिटीमा छ भने खुल्ला ठाउँमा एयर सर्कुलेसन हुने ठाउँमा राखी चिसो बनाउनु पर्छ। आलु अब हाफ बोइल भइसकेको छ। अब म यसलाई बाहिर निकाल्नेछु। यो अवस्थामा आलुलाई चिसो पानीमा पखाल्नु हुँदैन। चिसो बनाउनको लागि यसको अलावा फ्रिजको प्रयोग गर्न सकिन्छ। साथै आलुलाई सुक्खा बनाउनको लागि पेपर टावलको प्रयोग गर्न पनि सकिन्छ। पोट्याटो क्र्याकरको लागि पनि आलुलाई बोइल नगरी पेपर टावल प्रयोग गरी सुक्खा बनाउनु पर्दछ। सुक्खा गरिसकेपछि मैले स्लाइस पोट्याटोलाई तेलमा राखी डिप फ्राइङ गर्दैछु। तेल 180 डिग्री सेन्टिग्रेडमा उम्रने भएकोले हामीले फ्राई गर्दा 170 डिग्री सेन्टिग्रेडबाट फ्राई गर्न सुरु गर्नुपर्छ। खास गरी पोट्याटोबाट बनेको डिप फ्राइङ आइटमहरू सबैको रोजाइमा पर्छ। विशेष गरी बच्चाहरूलाई तेलमा तारेको कुनै पनि आलुको परिकारहरू बढी मनपर्ने हुनाले सधैँ जसो नभई महिनामा एक दुईचोटि बनाएर टिफिनको रूपमा साथै घरमै पनि खुवाउन सकिन्छ। तेलमा तारेको चिज स्वास्थ्यको लागि राम्रो नभए पनि बजारमा पाइने प्रिजर्भेटिभ राखेको क्र्याकर्सभन्दा घरमै बनाएको बढी स्वास्थ्यको लागि राम्रो हुन्छ। भिडियोमा देखिएको जस्तै क्र्याकर्स तेलमा माथि तैरिरहेको हुनाले लगभग पाकिसकेको छ र क्रन्ची पनि भएको छ। सबै भाग राम्रोसँग पकाउनको लागि बारम्बार चलाइराख्नुपर्छ। मैले क्र्याकर्सलाई दुई स्टेजमा पकाउने छु। पहिलो स्टेजमा राम्रोसँग कलर नआउने तरिकाले पकाउने र त्यसपछि रेस्टिङको लागि छोड्नेछु। क्र्याकर्स पछि फ्रेन्च फ्राइज बनाउनको लागि सुक्खा बनाएर राखेको आलुलाई तेलमा राखी सेम क्र्याकर्स जसरी नै डिप फ्राई गरेको छु। यो स्टेजमा आलुलाई चलाउनु हुँदैन, चलाएमा हाफ बोइल पोटेटो टुक्रिन सक्छ। त्यसैले एकचोटि माथि तैरिन थालिसकेपछि मात्रै चलाउनु पर्छ। फ्रेन्च फ्राइजलाई पनि मैले दुई स्टेजमा पकाउने छु। पहिलो स्टेजमा राम्रोसँग कलर नआउन्जेलसम्म पकाउने र त्यसपछि रेस्टिङको लागि छोड्नेछु। फ्रेन्च फ्राइजलाई राम्रोसँग पकाउनको लागि यो स्टेजमा बारम्बार चलाइराख्नु पर्दछ।
फ्रेन्च फ्राइजको नाम फ्रान्सबाट उत्पत्ति नभए पनि पहिलो विश्वयुद्धमा बेल्जियमको अधिकांश भूभागमा फ्रेन्च ल्याङ्ग्वेज बोल्ने गरिन्थ्यो र अमेरिकन आर्मीले बेल्जियममा रहँदा यस्तै फ्राइज बनाएर खाँदा फ्रेन्च फ्राइज भन्ने गरेको र कालान्तरमा नाम फ्रेन्च फ्राइज रहन गएको पाइन्छ। यसपछि मैले क्रमशः क्र्याकर्सलाई र फ्रेन्च फ्राइजलाई एकचोटि फेरि दोहोऱ्याएर तेलमा डिप फ्राई गरेको छु। यसपल्ट पहिल्यै पाकिसकेको तर कलर नआएको हुनाले गोल्डन कलर नभइन्जेलसम्म फ्राई गर्नेछु। यसपछि फ्राइजलाई पनि पोट्याटो क्र्याकर्स जसरी नै गोल्डन कलर नभइन्जेलसम्म फ्राई गर्नेछु। भिडियोमा देखिएको फ्रेन्च फ्राइजको मेनु विभिन्न फाइन डाइनिङ रेस्टुरेन्टबाट लिएको हो। धेरै समय र सामान पनि नलाग्ने हुनाले फ्रेन्च फ्राइजलाई घरमै पनि सजिलै बनाउन सकिन्छ। फ्रेन्च फ्राइज अब गोल्डन कलर भइसकेको छ। अब म यसलाई बाहिर निकाल्नेछु। फ्रेन्च फ्राइजलाई मैले सल्ट पेपरले मात्रै सिजनिङ गरेको छु। यसको अलावा चिल्ली फ्लेक्स वा चिज राखेर पनि सिजनिङ गर्न सकिन्छ। डबल फ्राई गर्दा फ्रेन्च फ्राइज एकदम क्रिस्पी हुने गर्छ। पोट्याटो क्र्याकर्सलाई मैले सल्ट पेपर साथै चिजले सिजनिङ गरेको छु। यसलाई मैले टोमेटो केचपको साथ सर्भ गरेको छु। यसको अलावा मायोनिज सससँग, ककटेल सससँग पनि सर्भ गर्न सकिन्छ। र अन्तिममा कलर कन्ट्रास्टको लागि चप पार्सली गार्निस गरेको छु। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Arts Cooking channel. Bye bye and see you.